तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ओके, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ पछिल्लो समयमा उहाँको हुन त आक्रोश पनि आइरहेको छ, सँगसँगै उहाँलाई अहिले उहाँको श्रीमान मिडियामा आइसकेपछि अर्को आरोप लागिरहेको छ। हामी यो विषयमा कुराकानी गर्न। ओके, पुण्यजीलाई देखेँ है मैले यहाँनिर। पुण्यजी नमस्कार,
हजुर हजुर, धन्यवाद, नमस्कार।
तपाईँ पनि आउनुभएछ समसामयिक विषयमा आवाज।
होइन, म यसो होइन, यहाँ रिपोर्टर्स क्लबमा आएको, तपाईँका पछि बातचित गरौँ ल।
ए आउनुहोस् न यहाँ, प्लिज आउनुहोस् न यो विषयमा। हुन्छ, आउनु न, यो विषयमा तपाईँले के भन्नुहुन्छ, सँगै बसेर कुराकानी गर्दा।
के छ र आज त्यस्तो?
ए दाइ लु नमस्कार, दाइ नमस्कार।
आउनुहोस् न यहाँ, आउनुहोस् त।
ओहो बहिनी नमस्कार,
लु मैले त तपाईँलाई युट्युबमा
ल ल पुण्यजी
चिने चिने जस्तो लाग्यो तपाईँलाई।
धेरै देखेँ।
बसौँ त, ल बसौँ।
हजुर हजुर, मैले पनि युट्युबमा धेरै देखेँ, के अरे भेट चाहिँ भएको थिएन।
ल सबैलाई नमस्कार है साथीहरू। यसो गरौँ भाइ, यो भिन्दै विषय होला, नबोलौँ यसमा।
ल बस्नु न दाइ एकछिन, मेरो नि होइन दाइ बस्नु न, तपाईँसँग
होइन होइन, समसामयिक
दाइ बसौँ बसौँ
मेरो यसो
विषयमा आवाज तपाईँले
बसौँ।
कुरा गर्नु छ।
उठाउँदै आउनु भएको छ, यो विषयमा पनि तपाईँले केही त
होइन, म त यहाँ
दाइ तपाईँ बस्नै
बोल्नु पर्यो नि।
रिपोर्टर्समा अलिकति मेरो काम थियो, त्यसको लागि आएको,
पर्छ, बस्नुहोस्।
हुन्छ,
एउटा रिसर्च आर्टिकल।
लु न दाइ, मलाई पनि समस्या छ, यसो बसिदिएर कुरा गरिदिनु पर्यो मलाई पनि।
बसौँ। यसलाई अन्तर्वार्ताको रूपमा भन्दा पनि कुराकानीको रूपमा लिउँ, बसौँ प्लिज।
त्यसो भए सबैको राष्ट्रिय सहमति भएको हो त यसमा?
भएको ल प्लिज, ल हुन्छ, बसौँ त।
ल धन्यवाद। ल ल, म यो इन्टरभ्यू चाहिँ गर्दिनँ, बातचित गर्न सक्छु, त्यति हो, एउटा शर्त छ।
हुन्छ हुन्छ, ओके ओके,
ओके,
ओके।
एकदमै सबैलाई मान्ने छ। ल
ल धन्यवाद। अनि बहिनीको नाम के पर्यो? कतै मिडियामा त देखिरह हो तपाईँलाई होइन?
मेरो हजुर जस मिडियामा दुईजना चाहिँ त्यसरी नै मात्र देखादेख भयो।
हजुर हजुर, मलाई चिन्नुहुन्छ त?
जस आज मैले धेरै हेर्छु हजुरको, जस आज सडनली भेट है, जस मिडियामा आउनुभएको कारणले गर्दाखेरि चाहिँ धेरै हजुरको युट्युबमा इन्टरभ्यू हेर्ने कारणले गर्दाखेरि चाहिँ देखेको थिएँ त्यसको नै भनौँ न।
हजुर, कुन रूपमा चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ? हजुर हजुर, ओहो कति राम्रो, बाबु कि नानी हो?
यो मेरो 9 महिनाको छोरा हो।
तामाको मुना जस्तो कस्तो सुन्दर, आहा। अनि यिनी हो आँखाका दुईटा नानी जस्ता रहेछन् नानी बाबुहरू होइन?
यहाँ दुईवटा छ, यो छोरी हो त, यो छोरा हो। हजुर हजुर,
ल अनि बहिनीको शुभ नाम के एकचोटि भनौँ त?
म भोजपुरको हो भन्नु पऱ्यो, मेरो माइती घर चाहिँ।
हजुर, ए नाम चाहिँ सुने हो तपाईँको?
म हिमा श्रेष्ठ हजुर हजुर।
यस I know. हजुर,
अनि यिनीहरूको घर भनौँ भने चाहिँ अब अहिलेको घर चाहिँ शङ्खसभा, शङ्खसभा।
ओहो बाबु आऊ आऊ। ए शङ्खुवासभा।
हजुर।
हजुर, अब के विषयमा तपाईँ छलफल गर्दै हुनुहुन्थ्यो? म बिचैमा बिच बिचमा प्वाक्क बोल्न आइपुगेँ।
होइन अब त्यस्तै अचानक जुर्यो, राम्रै भयो नि त दाइ, के भयो त, हामीलाई पनि समस्या परेको छ, यसो कुरा गरौँ न दाइ।
कता हो जिली, कता हो गाठी? हजुर हजुर, हो ल भन्नुहोस् न तपाईँको के समस्या हो, मैले के गरिदिन सक्छु?
हजुर
मैले त इन्साफको पक्षमा जहिले पनि दह्रो खरो आवाज उठाएको छु र भुइँ मान्छेहरूको पक्षमा, तल्लो वर्गको पक्षमा मेरो न्यायको लडाइँ जारी छ।
हजुर
म सामाजिक मुद्दामा यद्यपि म राजनीति गर्छु, PhD scholar हुँ, तपाईँले यदि हेर्नुभएको छ भने थाहा पाउनुहुन्छ।
हजुर हजुर
अब युट्युबर साथीहरूले चाहिँ कहिलेकाहीँ यस्तो संयोग पनि जुराइदिनुहुन्छ।
हजुर हेरेँ।
अब तपाईँको अलिकति कुरा राखौँ, ल सुनौ न त के के छ तपाईँको?
हजुर हजुर। अब हामी चाहिँ श्रीमानबाट पीडित भनौँ न, होइन?
हजुर हजुर
अब देख्दा त पीडित देखिँदैन, भिआइपी पीडित भन्दै पनि कमेन्ट आयो होइन, त्यस्तो पनि देखिन्छ।
हजुर
अब पीडित भयो भन्दैमा अलिकति अब पुरै तल्लो स्तरमा अब फोहोरी टाइपले यसो लुब्दो यस्तो अलिक नराम्रो लगाएर आउँदैमा चाहिँ पीडित हुने, राम्रो लगाएर आउँदा चाहिँ पीडित नहुने भन्ने त हुँदैन।
हजुर हजुर, सुकिलो मुकिलो लगाउँदैमा मान्छेले त्यो कमेन्ट गर्नु हुँदैन।
अब दुःख पायो भन्दैमा नाङ्गै आएर इन्टरभ्यू दिँदैमा चाहिँ पीडित देख्ने, हजुर त्यस्तो पनि आयो होइन।
हजुर,
त्यही भएर अब यहाँ राम्ररी अलिकति मुख धोएर आउँदाखेरि पनि, सफा लुगा लगाएर आउँदाखेरि पनि कमेन्टमा चाहिँ धेरै धनीमानी अलिकति हुन्छ नि, बाहिर बस्ने मान्छेहरू जो जो छ त्यतिलाई चाहिँ ठग्दै लुट्दै खाने उहाँको चाहिँ पेसै हुँदो रहेछ।
तपाईँले यी कुराहरू तमाम प्रमाणसहित भन्नुभएको छ कि के छ? किनभने म त तपाईँपट्टि पनि उहाँपट्टि पनि कोल्टिने ढल्किने होइन, म इन्साफको पक्षमा बोल्छु।
एकदम मजाले प्रमाणै छ। हो हो, एकदम मेरै पक्षमा मात्र बोल्नुपर्छ भन्ने छैन।
मैले बोलेका झुटा कुरा ठहरिएमा म सौला बेहोरौँला भनेर फड्के किनाराको साक्षी तपाईँहरूलाई राखेर यो पनि बोल्छु, कन्फेसन्स पनि गर्छु।
हजुर हजुर हजुर,
तपाईँले एकदमै दुधको दुध पानीको पानी छुट्याएर एकदम सही साँचो कुरा बोल्नु होला बहिनी।
हस् दाइ। अनि मेरो श्रीमान चाहिँ कस्तो भने अब धेरै केटीहरूको चाहिँ पैसा लुट्दै खाँदै काठमाडौँमा त्यसरी नै जीविकोपार्जन गर्दै आउनुभएको मान्छे हुँदो रहेछ होइन।
हजुर
उहाँको पेसा पनि छैन, केही पनि छैन, आयस्रोत पनि छैन, जे स्ट्यान्डर्ड लेभलले मेन्टेन गरेर हिँड्नुहुन्छ। उहाँको इन्कम सोर्स चाहिँ छैन, आयस्रोत पनि केही छैन होइन, कुनै जबै नगर्ने मान्छेको अब त्यस्तो स्ट्यान्डर्ड लेभलले कसरी मेन्टेन, घरमा चाहिँ 50 रुपियाँको दुध किन्ने पैसा हुँदैन, बाहिर चाहिँ उहाँलाई बुढी बच्चालाई राख्नु नसक्ने, खाना लाउन दिन नसक्ने, मेरो इन्कम सोर्स छैन भन्ने अदालतमा आएर जस बाहिर चाहिँ टन्नै खर्च गरेर हिँड्ने, केटीलाई होटलमा लगेर सुताउन सक्ने पैसा हुने होइन, बाहिरबाट ठुल्ठुलो ठाउँमा घुम्न सक्ने।
हजुर
उहाँको इन्टरभ्यू पनि हिजो हेर्नुभयो होला, हायत होटलमा चाहिँ उहाँले बोलाएर इन्टरभ्यू लिनुभयो भनेपछि त उहाँको त स्ट्यान्डर्डै बेग्लै छ।
हजुर हजुर,
त्यो चाहिँ के भन्दाखेरि सबै मेरो सम्पत्ति लुटेर लगेर चाहिँ त्यहाँ हुन्छ नि मोज गरिराख्नु, शौखिन टाइपको हुनुहुन्छ।
जो शौकिन हुनुहुन्छ। अहिले तपाईँहरूको विवाहबारी कहिले भयो? लगन गाँठो कहिले जोडियो?
मेरोतिर त साउन 6 गते मेरो बिहा भएको, वैवाहिक विवाह चाहिँ 3 वर्ष अगाडि, ठ्याक्क 3 वर्ष पुरा भयो होइन।
हजुर हजुर
अनि बिहा गरेको 3 महिनामा चाहिँ मेरो श्रीमानको सबै कर्तुतहरू थाहा भयो क्या। त्योभन्दा अगाडि त 6 महिना अगाडिदेखि नै हामी अफेयरमा थियौँ होइन।
हजुर हजुर।
6 महिना अफेयर चलेर हामी साउन 6 गते चाहिँ वैवाहिक।
अनि त्यो अफेयर हुँदाको पिरियडमा तपाईँले भावी श्रीमान यस्तो हुनुहुन्थ्यो भनेर तपाईँले अद्योपान्त शिरदेखि पाउसम्म केही अध्ययन गर्नु भएन?
हजुर हजुर हजुर। मैले त्यस्तो गर्दा उहाँलाई लिएर हिँड्दाखेरि त्यस्तो केही नै भेटिँदैन थियो कि, केही नै देखिँदैन थियो, एकदम सस्पेन्ड राखेको।
हजुर।
म 24 घन्टा फेरि उहाँकै साथमा थिएँ, सँगै छु।
ओहो।
त्यो अवस्थामा पनि केही हुन्छ नि, कुनै कुरा आउटै गर्नु भएन क्या। मतलब अब सँगै हिँडिराखेको केही नै लिगै भएन भने मतलब सँगै त छ, केही त देखिँदैन। अब उहाँको श्रीमती पनि जेठी श्रीमती पनि छ भन्ने कुरा बुझेँ है, मणिमा शाह शेर्पा भन्ने जुन कुरा अहिले मैले कोठा फोरेर पसेँ त्यहाँ चाहिँ विवाह दर्ताको र नाता कायमको पेपर सुद्धा भेटेँ क्या।
हजुर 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 हजुर
जबकि उहाँले त मलाई त फेसबुकमै हामी कनेक्सन पनि भएको, फेसबुकमा देख्दा त उहाँको श्रीमतीको कुनै पनि पोस्टर छैन, कुनै पनि उहाँ त अनम्यारिड भन्ने मात्र देखिन्छ, सिङ्गलै छ भनेर सिङ्गलै लेखेर ऊ छ उस पनि होइन, उहाँको प्रोफाइल पनि त्यस्तै छ।
हजुर हजुर
अनि उहाँले त कस्तो हुन्छ भने धेरैलाई झुकाउनु भएको छ। अहिलेसम्म अब बिहा गरेको त्यत्रो बुढी अमेरिकामा छ भनिसकेपछि त उहाँको एउटा न एउटा फोटो त श्रीमतीको त हुनुपर्ने नि त फेसबुकमा, केही पनि थिएन।
हजुर
बिहा गरेको 3 महिनामै, त्यति मात्र नभएर बिहा गरेको 3 महिनामै फेरि मलाई चाहिँ बुढाबुढी सँगै सुतिरहेको थियौँ। राति 11 बजी सोनाम शेर्पा नाम गरेको केटी दोलाखाको सिमलटारमा बस्छ काठमाडौँमा, त्यहाँ घर छ।
हजुर हजुर
त्यसले चाहिँ मेरो श्रीमानको फोनमा फोन गरेर जहिले ब्लक गरेर आउनु गर्नुभएको थियो। उहाँको त सम्बन्ध त पहिल्यैदेखि रहेछ।
हजुर।
मलाई बिहा गरेको 3 महिनामा त्यो केटीले चाहिँ श्रीमानको फोनमा फोन गरेपछि मैले उठाएँ। उठाएपछि चाहिँ के भन्यो भने मैले उठाउँदाखेरि चाहिँ के भन्यो भने त को होस् भनेर मलाई थर्काए। थर्काए चाहिँ म सोनामको बुढी हो भने। अनि त चाहिँ को होस् नि भन्यो भने यति राति किन फोन गरिस् मेरो बुढालाई भन्दाखेरि म सोनामको बुढी हो भन्यो। ए सोनामको बुढी भए कुन बुढी होस् त, म त सोनामसँगै छु त, घरमै छु त, त चाहिँ कहाँ छस् त, कुन बुढी छ, कहाँ राखेको छ तँलाई भन्दाखेरि मलाई त 81 अश्लील शब्दमा बोलेर चाहिँ हजुर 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 नाजायज सम्बन्ध राख्ने बाहिर बिहे गर्छु भन्दै त्यसरी नाजायज सम्बन्ध राखेर चाहिँ 8 महिना भइसकेको सम्बन्ध राखेको।
भनेपछि त्यस्तो खालको माकुरी जालमा बुनियो तपाईँले राखियो। हजुर हजुर
अनि त्योभन्दा अगाडि त फेरि श्रीमती नै हुँदो रहेछ त होइन त, अहिले त बल्ल मलाई पुष्टि भयो नि त।
हजुर हजुर
अनि त्यो हुँदा हुँदा उहाँलाई त श्रीमतीको त आवश्यकता त रहेन रहेछ होइन, उहाँ त पेसेवर वेश्या पुरुषै भन्दा पनि भयो नि त होइन त।
हजुर हजुर। के तपाईँले जिगालो भन्न खोज्नु भएको? कुनै व्यक्तिलाई यसरी मानमर्दन गर्नुभन्दा पनि मेरो चाहिँ स्पष्ट मत के छ भने हिजो जे भयो भयो छोडिदिनुहोस्, पास्ट is past, अतीत फर्केर आउँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन भन्छन्।
हजुर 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 त्यही त मैले पनि पास्ट is पास्ट भनेर मैले धेरैचोटि एक्सक्युज दिएँ।
त्यसकारणले बहिनी म तपाईँलाई एउटा सुझाव दिन्छु, I would like to request you please keep patience.
हजुर हजुर हजुर
तपाईँ जहिले पनि धैर्यता राख्नुहोस्, धैर्यताको फल मिठो हुन्छ।
हजुर हजुर
त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, एउटा भनाइ छ गाउँघरतिर बुढापाकाहरूको मुखमा झुन्डिएको, हुलमुलमा जिउ जोगाउनु रे अनिकालमा बिउ जोगाउनु, सोही ठिक।
हजुर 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 हजुर
अहिले तपाईँले बिउ जोगाउने बेला हो।
हजुर
तपाईँका यी लालाबालाहरू तामाका मुना जस्तो सुन्दर यति कलिला सन्तानहरू हिराका टुक्रा जस्ता छन्, कलेजो मुटुको टुक्रा जस्ता छन्।
हजुर हजुर। तर उहाँले त यी बच्चाहरूलाई त लात हानेर तरुनी चेपेर त बस्न त सक्नु भयो नि त, बच्चालाई बास दिन सक्नु भएन, केटी लिएर बस्न त बास रहेछ त, देखिहाल्नु भयो तपाईँले।
तपाईँले यो विषयमा धेरैतिर बोलिसक्नु भएको छ, त्यसकारण यो भोइस सम्प्रेषित भइसकेको छ।
हजुर हजुर
अब to the point, point to be noted, चुरो कुरोमा जाउँ।
हस्
मेरो विचारमा कुरा के हो भने साथीहरू, तपाईँहरूले पनि सबै सुन्नुभयो, तपाईँहरू पनि 101 यो युगका नारद मुनिभन्दा पनि चलाख व्यक्तित्व हुनुहुन्छ। तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्नुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। ल कति राम्रो, आहा। अब म त नमचिनी पिङको 100 झड्का जस्तो कहिलेकाहीँ बातचित गर्न सक्छु, त्यहाँ करेक्सन गराइदिनु होला।
छोरी यता हो।
म कुनै ब्रह्मज्ञानी अन्तर ध्यानी त्यस्तो खालको देवादिदेव महादेव पनि होइन। एउटा विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्छ, उहाँले सर्लक होम्स भन्ने कृति लेख्नु भएको छ। उहाँको कृतिको जासुसी पात्रभन्दा पनि खतरनाक यो सिआइएको अन्डरकभर एजेन्ट जस्तो अब रहस्यमय उहाँले भनिहाल्नुभयो आफ्नो पूर्वपतिको विषयमा। अब बाँकी कुरा केही पनि नगरौँ, म उहाँको पनि हितचिन्तकै होला, उहाँको पनि उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्। रत्नाकर डाकु त वाल्मीकि हुनुपर्छ, चम्बल सिंहको चम्बल घाँटीको डाकु गब्बर सिंहभन्दा पनि खतरनाक पञ्चम सिंह त रूपान्तरित हुन सक्छ भने तपाईँको पूर्व श्रीमानको नाम के रे?
हजुर
तपाईँको एक्स हस्बेन्डको नाम?
यो कुरा 16 वर्ष अगाडिको कुरा के कोट्याइराख्नु दाइ?
होइन होइन, मैले भन्न खोजेँ तपाईँको अहिले तत्काल पूर्वपतिको नाम के हो?
हजुर ए पूर्वपति नै होइन नि दाइ, मेरो त पूर्वपति नै होइन, रिसेन्टली पति नै हो नि, डिभोर्सै भएको छ।
हजुर, ए रिसेन्टली, अच्छा अच्छा, के उहाँको शुभ नाम हो?
हजुर सोनाम शेर्पा सङ्घसभाको।
अब सोनामजीको विषयमा हामीले धेरै मथापच्चसी नगरौँ। तपाईँलाई के चाहियो? न्याय चाहियो, राइट?
हजुर हजुर न्यायको लागि म हिँडिरहेको छु।
न्याय चाहियो, न्यायको लागि तपाईँले भिख मागिरहनु भएको छ, अदालतको ढोका ढकढकाइरहनु भएको छ।
हजुर हजुर
अहिले तपाईँको यो बन्दोबस्त जस्तो कहाँ बस्नुहुन्छ, कसरी खानुहुन्छ, के गर्नुहुन्छ, छोटकरीमा राख्नुहोस्।
म चाहिँ अहिले चाहिँ 20 महिनापछि मेरो श्रीमानले चाहिँ घरै छैन डेरै छैन भन्नुहुन्थ्यो होइन। हामीलाई चाहिँ घर निकाला गरेर काठमाडौँबाटै निकाला गरेर चाहिँ उहाँ चाहिँ धरानमा गएर चाहिँ श्रीमान श्रीमती धरानमा बसेको, श्रीमतीले घर निकाला गरेको भनेर अंशलाई डिभोर्स माग्नुभयो।
हजुर, हजुर
तर त झुटो ठेगाना थियो।
हजुर
हामी चाहिँ श्रीमान श्रीमती काठमाडौँमै बस्थ्यौँ। मलाई त यी काठमाडौँमै माघ 28 गते घरबाट निकालेको श्रीमानले होइन।
हजुर हजुर
अनि त्यो कुरा झुटो भए पनि मैले मुद्दा बुझेँ, मुद्दा बुझेर मुद्दै लडेर पनि मुद्दा जितिसक्दाखेरि पनि मुद्दा फैसला भइसकेपछि मैले श्रीमानको कोठा पत्ता लगाएँ।
हजुर
गएर बस्न जाँदाखेरि पनि मेरो श्रीमानले बस्न दिनु भएन।
हजुर।
अनि घरबेटीले पनि यहाँ अर्कै केटी लिएर बसेको छ, तपाईँले यहाँ बस्न दिन मिल्दैन भनेर पस्नै दिनु भएन होइन। मैले ताला आफै बन्द गरेर आएँ। पछि अब हजुर
भनेपछि माना चामलको बन्दोबस्त अहिले कसरी जोडेको छ? ताउलोमा जाउलो पकाउने बन्दोबस्त के छ?
जे होस् यो 3 वर्षसम्म चाहिँ मेरो श्रीमानले मैले श्रीमतीलाई घरबाट निकाला गरेकै छुइनँ, गरेकै होइन, गरेकै छैन भनेर चाहिँ झुट बोल्दै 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 आउनुभयो। 11 महिनामा फैसला भयो, 1 वर्षमा फैसला भयो भनौँ न मेरो। 1 वर्षमा फैसला हुँदाखेरि चाहिँ अब उहाँ त गलत भन्ने कुरा त पुष्टि भयो नि त।
हजुर हजुर
न्यायालयको मन्दिरले त मलाई जे होस् न्याय त दियो नि त, तर व्यावहारिक रूपमा त न्याय पाएको छुइनँ त अझै पनि होइन।
हजुर।
त्यो कारणले गर्दा
तपाईँको कुरा सुन्दा यस्तो लाग्छ कि तपाईँ यो युगको सती सावित्री हो, सत्यवान सावित्री हो।
हजुर हजुर
तपाईँ पतिव्रता हुनुहुन्छ र तपाईँको श्रीमान एक नारी ब्रह्मचारी हुनु भएन, बहुस्त्री गामी हुनुभयो, रङ्गीन चरित्रको रङ्गिला टाइपको हुनुभयो भन्ने तपाईँको गुनासो रह्यो, होइन त?
हजुर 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 हजुर, त्यो त सबैलाई नै थाहा छ नि।
Am I right? अब तर तपाईँको बारेमा पनि नाना नौरङका कथाहरू हालिएको छ, तपाईँको चरित्रको विषयमा टिप्पणीहरू उहाँबाट पनि उठाइएको भिडियो हेरेँ मैले।
हजुर हजुर
अन्य व्यक्तिले पनि अनेक अनेक कथा तपाईँको व्यक्तित्व, कृतित्व, चरित्रमाथि हालेर तपाईँको इज्जतमाथि दाग धर्ने अथवा दाग लगाउने हिलो छ्याप्ने कोसिस गरिएको छ। म एउटा अबला नारीलाई हेप्नुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ भन्ने पक्षका मानिसहरूलाई खबरदारी गर्न चाहन्छु।
हजुर हजुर
तैपनि त यथार्थ कुरा के हुन सक्छ?
हजुर
कहिलेकाहीँ के हुन्छ भने नारीहरूबाट पनि गल्ती हुनसक्छ, भुल हुनसक्छ, तपाईँको जीवनमा पनि कमजोरी हुनसक्छ।
हजुर
तपाईँ छातीमा हात राखेर आज सिङ्गो मिडियालाई साक्षी राखेर देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनुहोस् कुरा के हो।
हजुर। उहाँसँग आइसकेपछि मेरो दायाँ बायाँ त्यस्तो लप्चन छप्चन केही पनि छैन है। कसैको रिजन र कसैको कारणबाट उहाँसँग मेरो यस्तो दरार पनि भएको होइन।
ए उहाँसँग आइसकेपछि हजुर त्योभन्दा अगाडिका कथाहरू तपाईँ हाल्न चाहनुहुन्न, बिर्सिन चाहनुहुन्छ।
हजुर होइन, उहाँसँग बिहे गरिसकेपछि भनौँ न चाहदिनँ, किनकि सिद्धिसकेको कुरा नाता सम्बन्धै नभएको मान्छेको कुरा गर्नु त जरुरत छैन नि त होइन र।
हजुर हजुर हजुर
त्यो सिद्धिसकेको कुरालाई त हामीले सुकेको गुलाई पानी हालिहाली कोट्याउनु त जरुरत छैन।
हजुर
सबैको आफ्नो लाइफ हुन्छ, नातै टुङ्गिसकेको सबै सिद्धिसकेको कुरा 16, 17, 18 वर्ष अगाडिको पुरानो कुरा कोट्याउनु जरुरतै छैन।
हजुर
मेरो त नयाँ लाइफ सबै कुरा थाहा भएर उसलाई सबै जानकारी गराएर हामी सहमतिमै बिहे बारे भएको हो नि त।
छैन, हजुर
अनि त्यसपछि उसले अहिले पास्टको कुरा निकाल्नु पनि हामीलाई पास्टको कुराले झैझगडा पनि भएको होइन।
हजुर हजुर। त्यसपछि तपाईँ पतिभक्त हुनुभयो होइन त?
हजुर, अब मैले 30 वर्षको उमेरमा बुद्धि नपुगेर उसमा बिहा गरेको छैन, एकदम सबै।
बुद्धिबङ्गारा पलाएर बिहे गर्नुभयो, त्यसपछि अहिले आफ्नो पति भक्ति गरिरहनु भएको छ।
हजुर, बुद्धि सोच विचार गरेरै बिहे गरेको के, कोही बिहे गर्नु भनेको मतलब
अनि तपाईँको अहिलेको पतिसँग पुनर्मिलन सम्भव छ कि छैन?
अब त्यो चाहिँ मलाई थाहा भएन। म त हामी त घरमै बस्ने हो, घरैमा बसिरहेको छौँ, उहाँकै कोठामा बसिरहेको छौँ।
हजुर
तर अहिले पनि के गर्नुभएको छ, मेरो श्रीमानले चाहिँ त्यो कोठाबाट हटाउने प्रयास गर्नुभएको छ। उहाँले चाहिँ मैले कोठा छोडिसकेँ भनेर कोठा खाली गर्छु भनेर चाहिँ घरधनीसँग मिलेमतमै काज गरेर चाहिँ कोठा खाली गरिदिन्छु भनेर भनिसक्नु छ।
हजुर
हामी त त्यहाँ बसिरहेको छौँ। अब त्यहाँबाट पनि मेरो श्रीमानले निकाला गर्नुहुँदैछ। त्यो भनेको मतलब घरेलु हिंसा हो।
हजुर
मेरो श्रीमानले मलाई यस्तो नालाबाला लिएर बसिरहेको छु त्यहाँ होइन, अब निकाल्न मिल्छ होला त?
हजुर।
तपाईँ आफै सोच्नुहोस् न होइन। उहाँको त जहाँ गए त्यही बास हुन्छ। हामी यो बच्चालाई लिएर चाहिँ कसैले पनि घर डेरा पनि दिँदैन नि, त्यो कुरा त तपाईँले बुझिदिनुहोस् न, किनभने त्यस्तो।
तपाईँ जीवनको यो उतार चढावपूर्ण जिन्दगीमा कहिले तल कहिले माथि, कहिले देश कहिले विदेश पनि बस्नुभयो, कोरिया पनि बस्नुभयो होइन?
हजुर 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 हजुर, कोरिया पनि बसेँ। हजुर
अब अनेकले अनेक खालका इन्टरभ्यू दिएका छन्, त्यसको विषयमा म धेरै भन्न चाहन्न, किनभने नजानी गाउँको बाटो मैले सोध्नु छैन।
हो हजुर
म काशी जान चाहन्छु, कुत्तीको बाटो हिँड्नै छैन, नदुखेको कपाल दुखाउनु छैन।
हजुर हजुर
तर त्यस खालका तपाईँको बारेमा आएका विभिन्न कुराहरूको विषयमा तपाईँले अध्ययन गरेको अथवा थाहा पाएको, जानकारीमा आएको केही छ कि छैन?
हजुर हजुर मतलब
युट्युबर साथीहरूको यहाँ माइक अलि जोखिममा परे जस्तो लाग्यो मलाई। ल्याउ साथी, ल्याउ ल्याउ, आओ आओ।
मेरो छुट्टी चाहिँ यहाँ ल्याऊ। अब ऊ इन्टरभ्यू लिन जाने जस्तो ऊ त बानी परिसक्यो अब त।
ल, भविष्यमा खतरा युट्युबर हुने सम्भावना देखियो है,
हजुर, युट्युबर होइन दाइ, यो त न्यायाधीश बनाउने भनेको म त।
पत्रकार भनौँ, युट्युबर नभनौँ होइन, पत्रकार मिडिया भनौँ होइन।
सायद सम्पत्ति भाइको माइक हो। ल हजुर
हेमाजी, अब न्याय, तपाईँ न्याय मागिरहनुहोस्, के हो त तपाईँको मागै अहिले अस्पष्ट भइरहेछ कि के हो त?
माग त अब श्रीमानले हामीलाई घरमा राख्नै भएन, बस्नै दिनु भएन क्या अहिले पनि।
अहिले उहाँकै उसमा बसिरहनु भएको छ नि त, अनि उहाँले पैसा पनि दिइरहनु भएको छ नि त, अनि तपाईँको अब चाहिँ न्याय के त?
हजुर, त्यहाँ पनि पैसा त मासिक खर्च त अब खानु पर्दैन, लालाबाला चाहिँ दिनु त पर्यो।
अनि दिनुभएको छ, बस्नु पनि भएको छ, के चाहियो त अब?
तर होइन, त्यो झुट हो के, किनकि त्यहाँ कोठाबाट हटाइदिएछ फेरि।
अब के न्याय चाहियो?
उहाँले त मैले कोठा छोडेँ भनेर काज गरिसक्नु भयो महानगरपालिकामा गएर के घरधनीसँग मिलेर, त्यहाँबाट पनि निकाला गर्नुहुँदैछ मेरै श्रीमानले। भनेपछि त पटक पटक घर निकाला गर्न पाइन्छ र?
कहाँ गएर बस्ने हामी?
एउटा काम गर्न सकिन्छ, उहाँको श्रीमान र उहाँलाई राखेर एउटा राउन्ड टेबल कन्फरेन्स जस्तो गरौँ।
हजुर
पुण्यजी यहाँ फोन गर्न सकिन्छ नि त, उहाँको श्रीमानको नम्बर लिएर फोन गर्नुहोस् तुरुन्त, गर्नुहोस् ल त।
हजुरले फोन गर्नु पर्यो, हामीलाई त केटीसँगै हुन्छ, हाम्रो फोन त ब्लक अलरेडी हुन्छ होइन, गर्नै सकिँदैन।
तपाईँ राजहंस बनिरहनु भएको बेलामा यो समयमा बनेर देखाउनुहोस् न त ल त।
हजुर
हजुर, के नम्बर छ?
नम्बर छ, उहाँसँग किन नआउनु?
एकदम मजाले म दिइहाल्छु नि दाइ, उहाँलाई त अब म नम्बर दिन तयार छु दाइ।
हजुर, अब हेर्नुहोस् न, कहिले नचिनेको मान्छे, कहिले नबुझेको मान्छे
ल त
तपाईँलाई नचिन्ने त को हुन्छ र?
कसरी गर्ने?
तपाईँले उहाँको कुरा सुनिसक्नुभयो होइन, अब श्रीमानको कुरा यहाँनिर सुनौँ न त,
हजुर, ल
ल
चिन्नुपर्छ भने अहिले चिन्जानुहुन्छ।
कति नम्बर हो दिनु त मलाई?
म भन्छु दाइ, भन्नु ल।
जन्मेर बन्छ यहाँ नाता र परिचय।
मेरो श्रीमानलाई चाहिँ एकचोटि ल त दाइले चाहिँ केही चाहिँ गर्नुहुन्छ कि न्यायालयबाट त केही भएन मेरोमा त म अनि कहाँ उहाँ गर्लफ्रेन्डसँग हुनुहुन्छ, मेरो फोनबाट त सम्भवै भएन त।
हजुर, ल ल, तपाईँकैबाट गरौँ। ए, मेरो फोन कहाँ छ? गायब भयो जस्तो छ।
एकछिन
तपाईँहरूले कब्जा गरेर करापझ्याप पारेर राख्नु भएको सूचना मलाई
छ
नगर छोरी, नगर छोरी।
मिल्यो। ल, नम्बर कति हो भन्नुहोस्?
यो गरौँ न।
9851130019।
9851130019। ल, मैले थिचेँ है त।
बढाउनु त्यसलाई।
ओके,
ल हस् दाइ हस्।
ल,
लाउड स्पिकर गरौँ है,
हस्।
छोरा छोरी
भोल्युम ठुलो।
के शुभ नाम के भन्नु?
सोनाम शेर्पा
सोनाम। हजुर,
दाइ सायद नउठ्ला उहाँ, फेरि
यो फुच्चीलाई एकछिन बोक्दैन उता लगेर।
तपाईँलाई पनि डिस्कनेक्ट
त्यो ममा त्यसो लगाइहाल्ने फोन त्यो हुँदैन
भनेपछि उहाँ अन्तर्यामी हुनुहुन्छ कि क्या? यो कतै गुगलबाट ट्याप त भएको छैन
सायद उहाँ ट्रिकल
लाइभ
यो लोकेसन?
उहाँ त कस्तो भने अब केटीसँग हुँदाखेरि अब हाम्रो कुराको आयो कि उहाँ Mahabharat हुन्छ, त्यो भएको कारणले गर्दाखेरि अलरेडी।
Try again. हेलो,
उतैबाट फोन आयो।
हजुर नमस्कार। ए हजुर हजुर, म पुण्य गौतम बोल्दैछु। हजुर हजुर,
Loud speaker, loud speaker.
Loud गर्नु न,
तपाईँको शुभ नाम शेर्पाजी होइन तपाईँ?
लाउड गर्नु न, लाउड
हजुर हजुर। अब अलिकति तपाईँसँग मलाई कुराकानी गर्न मन लाग्यो होइन। अब तपाईँसँग एक दुईवटा कुरा सोध्छु है।
यता गर्नु, यता। मोबाइल घरमा आउँछ अनि नल्याउनु भने स्पिकर।
हजुर, अब यो मिडियामा नि तपाईँहरूको रिलेसनको विषयमा धेरै कुराहरू आयो। मैले सोसियल इस्युमा कसैप्रति पनि पक्षपात नगरिकन दुधको दुध पानीको पानी छुट्याउने गरी बोल्छु। म कसैको पक्षमा पनि छैन, विपक्षमा पनि छैन। त्यस कारणले गर्दा तपाईँले जस्तो तपाईँको अब पत्नी भनौँ न, अहिलेसम्म पत्नीकै स्ट्याटस छ उहाँको र तपाईँको सम्बन्धको विषयमा अनेक कुराहरू मिडियामा आयो होइन, त्यसको बारेमा अलिकति बताइदिनु न।
ठुलो पारौँ न साउन्ड, लाउड स्पिकरै भएको छैन,
हजुर हजुर हजुर
लाउड स्पिकर।
हजुर हजुर। अनि हेमाजीले त मलाई न्याय चाहियो भनेर हिँडिरहनु भएको छ, के तपाईँबाट उहाँलाई न्याय मिलिसक्यो? हजुर हजुर। अब उहाँले त म विवाहपछि एकदम पतिभक्त भएँ, उहाँ एक नारी ब्रह्मचारी बन्नु पर्थ्यो, म अबला जस्तो भएँ, बालबच्चाको बिजोग भयो भनिरहनु भएको छ। अब उहाँ एकदम सत्यवान सावित्री जस्तो, सती सावित्री जस्तो बनेर मिडियामा आइरहनु भएको छ। हजुर, यसको विषयमा के भन्नु छ? हजुर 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 सोनाम शेर्पाजी, तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु। अब यति सुन्दर परिवार तपाईँहरूको, तामाका मुना जस्तो कलिलो सन्तान, हुन त तपाईँले आफ्नो सन्तानलाई स्वीकार्नु भएन भन्ने कुरा पनि आएको छ। के तपाईँहरू पुनर्मिलन गरेर अब यो केस हिजो जे भयो भयो, अतीत बिर्सौँ, एउटै छानामुनि बसौँ, यति सुन्दर परिवार छ, सँगै मिलिजुली बसौँ, हाँसौँ खुसौँ र यही परिवारलाई अगाडि लैजाउँ भनेर के तपाईँ अगाडि बढ्न सक्नुहुन्न? किनभने पहिलो पहल त पुरुषबाटै हुनुपर्छ। त्यसकारण यो विषयमा तपाईँको राय के हुनसक्छ? म त तपाईँहरूको जीवन फेरि एकै रथको दुई पाङ्ग्रा भएर, नारी पुरुष बराबरी भएर तपाईँहरू अगाडि बढ्नुहोस्। यो परेवा जोडी, यो ढुकुर जोडी नटुटोस्, यो जुङ्गाको लडाइँ भन्छ, यो टग अफ the war बन्द होस्, तपाईँहरूको पारिवारिक जीवन सुखमय होस्, बच्चाको भविष्य पनि उज्जवल होस् भन्ने चाहन्छु।
शून्य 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 शून्य
हजुर हजुर, एउटा काम गरौँ न त, यदि तपाईँ हामीबाट मद्दत खोज्न चाहनुहुन्छ भने म तपाईँहरू दुवै पक्षलाई एक ठाउँमा राखेर, प्रेसलाई साक्षी राखेर विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी जसले यो केस मिलोस्, तपाईँहरूको दाम्पत्य जीवन सुखद होस्, बच्चाको भविष्य सफल होस्, तपाईँहरूको पनि भविष्य सफल होस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, उत्तरोत्तर प्रगति होस् भनेर देश विदेशबाट जसले चाहनुभएको छ उहाँहरूको भावनालाई सम्बोधन गर्दै के तपाईँ हामी बस्न सक्दैनौँ? एकचोटि सबै मिडिया, गण्यमान्य भद्र भलाद्मी, इष्टमित्र, साथीभाइ सबैलाई बोलाएर यसो गर्न सकिँदैन? यो टुट्न खोजेको सम्बन्ध नदीको दुई किनार जस्तो नहोस् भनेर। होइन, तारे भिरसम्म पुगेको होला, गोल्टिनोबाट जोगाउन सकिन्छ कि? हजुर, ए गङ्गा लामाजी, हजुर हजुर, हो मैले तपाईँको विचार हेरेको थिएँ। हजुर हजुर, यसो गरौँ, मेरो यहाँ ब्याट्री सकियो, म फेरि तपाईँलाई फोन गर्छु, तपाईँसँग बसेर कफी पनि खाउँला, बातचित पनि गरौँला। तपाईँको पनि सुखद भविष्यको म कामना गर्न चाहन्छु। तपाईँलाई धन्यवाद दिन्छु शेर्पाजी। अहिले मैले राखेँ, धन्यवाद। हजुर हजुर, हस्, wish you all the best, thank you. त संवाद सुनिहालियो, अब हामी यो संवादलाई बिट मारौँ, यो कुराकानीलाई।
हजुर
अब कुरो र कुलो जता लगे पनि जान्छ, जोगीहरूको अखडामा बसेर वेदान्ती बहस गर्नु पनि हुँदैन।
हजुर
त यसो गरौँ नि त, जोरीपारी किन हँसाउने, जग किन हँसाउने, रक्षण चलाएर छिटा किन पार्ने, अनि मासतिर फर्केर थुक्यो आफ्नै मुखमा छिटा।
हजुर
त्यस कारणले गर्दाखेरि बोलबोल माछा मुखभरिको पानी स्थिति बन्द गरौँ, अब मिलौँ, समझदारी बनाऔँ।
हजुर हजुर
असम्भव के छ, मान्छे चन्द्रमामा पुगिसक्यो।
हजुर
त्यसकारण तपाईँ के यो फुटेको हाँडी भएको त होइन, टेपले टाँस्न लगाएको होइन हामीले, होइन?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो सम्बन्ध नदीको दुई किनार पनि भइसकेको छैन, काँचको चुरा जस्तो पनि फुटिसकेको छैन।
हजुर हजुर
अन्तिम अवस्थामा 11th आवरमा एउटा प्रयत्न गरौँ त, यो सम्बन्ध जोडौँ, अगाडि बढौँ, म पहल गर्छु।
हजुर। त्यही त, अदालतले डिभोर्स त गरेको छैन क्यारे, श्रीमती त हो नि त, घरमा बस्नु पाउँदैछ भन्न पाउँछ त अदालतले त श्रीमतीलाई घरमा बस्न नदिनु भनेर लेखेको त छैन नि त फैसलामा।
हजुर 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 हजुर।
त्यही भएर म जाँदाखेरि पनि श्रीमानले बस्न दिनु भएन।
जसरी तपाईँले यहाँ त कस्तो भयो भने यो भन भन भाइ हो भन्दा देउसिरे भनेन भने त्यसको सार्थकता हुँदैन के।
हजुर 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 हजुर
हामीले दुई हातले ताली बजाएको, दोहोरो रोटी पकाएको, जसरी तपाईँले उहाँमाथि ब्लेमहरू गर्नुभएको थियो, उहाँले पनि तपाईँको चरित्रमाथि प्रश्न उठाउनु भयो होइन?
हजुर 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 हजुर।
यसको बारेमा केही स्पष्टीकरण दिनु छ?
त्यो त सुरु उहाँले गर्नुभएको नि त होइन र?
हजुर हजुर
उहाँले त सँगै सुतेर सँगै बसेर श्रीमती होइन भन्दै हिँडेर त सुरु त कसले गर्नुभयो? उहाँले। वान नाइट स्टे केटी भनेर पो भन्दै हिँड्नुभयो त।
हजुर हजुर
वान नाइट स्टे हो कि होइन भन्ने कुरा त प्रुफै भइसक्यो नि।
हजुर।
वान नाइट स्टे भनेको कुरा उहाँको घर होटेलमा लगेको अरे, होटेलमा पनि होइन, फेरि घरैको बेडसिट त मैले प्रुफै सहित पोस्ट गरिसकेँ नि त, मतलब दिइसकेँ नि त होइन।
होइन, अब को को रङ्गिन मिजाजका थिए, को को रङ्गिला थिए त्यो छाडिदिउँ।
हजुर हजुर
ल यसो अन्तिममा
यो अगाडिका कुराहरू सबै अगाडि आइसकेका छ होइन। पुण्यजी, अब दुईजनालाई सँगै राख्ने वातावरण बन्छ बन्दैन, के भन्नुहुन्छ?
बिट मारौँ नि त, हुन्छ बिट मारौँ, आजलाई यति नै गरौँ।
हजुर
अब टु बी कन्टिन्यू, अब हामी अर्कोचोटि आउँदाखेरि बुढाबुढीलाई सँगै राखेर
र अब यो सम्बन्ध the end भइसकेको छैन, सम्बन्धको पटकथाको नयाँ आयाम देखा पर्यो, नयाँ देउराली फेला पर्यो।
छैन। यहाँनिर अहिलेको बातचितमा पुण्यजी राजहंस बन्दै हुनुहुन्छ भन्ने एउटा मेसेज गएको छ र बन्ने र देखाउनुहोस् र फेरि पनि उहाँ सोनमजीलाई कन्ट्याक्ट गरेर दुईजनालाई सँगै राख्ने वातावरण बनाउनु हुनेछ, हामी यो विश्वास लिन चाहन्छौँ।
हजुर होस्टेमा ऐसे गरौँ, म भनौँ भनौँ भाइ हो भन्दा तपाईँहरूले देउसिरे भन्नुहोस्। यहाँ हेर्नुहोस्, कसैको मानु खाएर हामीलाई कसैको गुणगान पनि गाउनु छैन। के तपाईँहरू यो सम्बन्ध जोड्न म प्रयत्न गर्छु, तपाईँहरूको साथ रहन्छ? मिडियाले पोजिटिभ ढङ्गले इन्टरप्रिटेसन गरिदिनुहोस्।
पक्कै पनि मिडियाले सधैँ चाहेकै हो कि हेमाजी र उहाँको श्रीमान बिचको जुन यो अहिलेको विवाह छ यो साम्य होस् भनेर हामी लागि परेका छौँ।
हजुर, ल यसलाई सहमति गरेर सबैले ताली बजाउँ। धन्यवाद।
हस्, to be continue, अर्को भिडियो छिटै
हस्, thank you so much. अरू केही छ? हजुर।
हजुर दाइ।
आउँदैछ।
छैन।